नमस्ते नमस्ते छाजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। मेरो नाम रहेको छ झलेन्द्रमान क्रोम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। आज म फेरि तपाईहरु समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु। भिडियोको विषयवस्तु रहेको छ गुरुङ जातिहरूको ल्हो गन्ने तरिका र पार्गानुसार कुन कुन वर्गलाई राम्रो, कुन कुन वर्गलाई नराम्रो भन्ने विषयमा 2080-81 सालको जुन यो मुप्रिलो जुन गिद्धवर्गमा चाहिँ कुन कुन वर्गलाई राम्रो, कुन कुनलाई नराम्रो भन्ने विषयको जुन यो लेखिएको कुराहरू म तपाईहरुलाई जस्तो तस्तै सुनाउँदैछु र पक्कै पनि तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईहरुले यो कुराहरू सबै बुझ्नुहुनेछ र तपाईहरुले यो भिडियोलाई स्किप गर्दै हेर्नुभयो भने तपाईहरुले पक्कै पनि यो कुरा बुझ्नुहुने छैन भन्दै भिडियो हेरिसकेपछि यस भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईहरुबाट सल्लाह सुझाव पक्कै पनि पाउनुहुनेछ र भिडियो हेरिसकेपछि तपाईहरुले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अब हामी लाग्नेछौँ विषयवस्तुतर्फ। आउनुस्, सबभन्दा पहिला हामी ल्हो गन्नेतर्फतिर लाग्नेछौँ र त्यसपछि पार्गा अनुसारको मुप्रिलो 2080-81 को ल्होफलतर्फ हामी लाग्नेछौँ र तपाईहरुले पक्कै पनि साथ दिनुहुनेछ सुरुदेखि अन्त्यसम्म भन्दै म अब तपाईहरुलाई लाँदैछौँ ल्हो वर्ग गर्ने तरिका सेयर गर्न गइरहेको छु। नमस्कार छाजेलो।
अब भने हामी ल्हो गन्नतर्फ लागौँ। चिउलो मुसा वर्ग, लोलो गाई वर्ग, तोलो बाघ वर्ग, हिलो बिरालो वर्ग, मुप्रिलो गिद्ध वर्ग, सप्रिलो सर्प वर्ग, तलो घोडा वर्ग, ल्हुलो भेडा वर्ग, प्रलो बाँदर वर्ग, झ्यालो चरा वर्ग, खिलो कुकुर वर्ग, फोलो मृग वर्ग। धन्यवाद। फेरि पनि नमस्कार सम्पूर्णमा। म तपाईहरु समक्ष यो जुन पार्गा अनुसार मुप्रिलो 2080-81 को ल्होफल सुनाउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। एक नम्बरमा ल्ही दक्षिण, जुन कुन कुन वर्गलाई यो ल्हो राम्रो छैन त्यो म बताउन गइरहेको छु। यो भिडियोलाई स्किप नगरिकन पुरो भिडियो हेर्नुभयो भने मात्रै तपाईहरुले सबै कुरा जानकारी हुनेछ र स्किप गर्दै हेर्नुभयो भने जानकारी पक्कै पनि हुँदैन। र म सुरु गर्न गइरहेको छु। एक नम्बरमा ल्ही दक्षिण, सबभन्दा पहिले गिद्धवर्ग। गिद्धवर्ग पर्ने महानुभावहरू 1 वर्षको र 25, 49, 73 वर्षको पुरुष र 13 वर्ष, 37 वर्ष, 61 वर्ष, 85 वर्षको स्त्री। बाँदर वर्ग 9 वर्ष, 33, 57, 81 वर्षको पुरुष र 21, 45, 59, 93 वर्षको स्त्री। र मुसा वर्ग 17, 41, 65, 89 वर्षको पुरुष र 5, 29, 53, 77 वर्षको स्त्री। यस वर्षमा उल्लेखित वर्गका मानिसहरूको पार्गली दक्षिण दिशामा पर्ने हुँदा सो दिशा आगोको घर भएको हुँदा उहाँहरूलाई दक्षिण दिशा वर्जित हुन्छ र यस दिशाको आगोले खाएको, बाघले खाएको, वज्रले खाएको अगति दोषले पिर्न सक्छ। यो दिशा नजानु, रातो वस्त्रसँग मिल्दैन, रातो वस्त्र नलिनु वर्जित हुन्छ, दुःख कष्ट हुन्छ, माछा मासुमा दोष अथवा बिगार पर्नेछ। सेतो कपडा नकिन्नु अशुभ हुन्छ, दुःख कष्ट हुन्छ, असोज महिनासँग मिल्दैन, दुःख कष्ट होला। ग्रह शान्ति गर्नु रखबार गर्नु राम्रो हुनेछ। यहाँ बस्दा रिस ठुलो आउने, आँटे तोकेको कुरा नपुग्ने, सोचे जस्तो नहुने, सह नबस्ने, झैझगडा हुने सम्भावना देखिन्छ। चौपाया दौपाया नकिन्नको लागि पनि हार्दिक अनुरोध, फाप्दैन। अब 2 नम्बरमा खोए नैऋत्य सर्पवर्ग। सर्पवर्ग 12 वर्ष, 36, 60, 84 वर्षको स्त्री। भेडा वर्ग 10, 34, 58, 82 वर्षको पुरुष। चरा वर्ग 20, 44, 68, 92 वर्षको स्त्री। मृग वर्ग 18, 42, 66, 90 वर्षको पुरुष। गाई वर्ग 4, 28, 52, 76 वर्षको स्त्री। बिरल वर्ग 2, 26, 50, 74 वर्षको पुरुषलाई माथि उल्लेखित वर्षको मानिसहरूलाई यस वर्ष खोयामा भएकोले नैऋत्य दिशा नजानु, पहेँलो वस्त्र नलिनु, दुख बिमार हुने सम्भावना छ। चैत महिनासँग मिल्दैन, घरको वायुले पिर्नेछ, बिरामी भए व्यथा लामो हुनेछ, नयाँ घर नबनाउनु, विवाह नगर्नु, मर्नु भाग्नु हुन सक्नेछ, घरको कुलले पिर्नेछ, दुख कष्ट होला, ग्रह शान्ति गर्नु राम्रो हुनेछ। यो दिशा पुरुषहरूको घुम्टो घर भएकोले महिलालाई भन्दा विशेष गरी पुरुषलाई बढी सताउनेछ। धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि तपाईहरुले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोमा भएको गल्ती कमजोरी तपाईहरुबाट पक्कै पनि सल्लाह सुझाव पाउनेछ भन्दै आजलाई म झलेन्द्र मान कुरुम्जे तमुलाई बिदा दिनुहोला र फेरि अर्को यस्तै यस्तै भिडियोमा भेट्ने बाचासहित तपाईहरुबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, छ्याजलो। र फेरि एउटा जानकारी तपाईहरु समक्ष, मैले यो लेख लिएको थिएँ लेखक पच्य्हु पैटी चिवा ठाउबहादुर च्हाग्ली तमुज्यूबाट। उहाँको जुन तमु भित्ते पात्रो मुप्री लो जुन क्यालेन्डरबाट मैले यो लेख लिएको थिएँ र उहाँको मोबाइल नम्बर रहेको छ 9846057652। अर्को रहेको छ 9814177714। र तपाईलाई कुनै काम परेमा उहाँलाई सम्पर्क गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै आजको लागि तपाईहरुबाट फेरि पनि म बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार, छ्याजलो।